ले पनि तपाईँ हामीलाई दर्शायो। त हजुर हामीले सत्सङ्ग किन सुन्नुपर्छ, सत्सङ्गको आवश्यक हामीले ज्ञान लिइसकेपछि किन पर्छ भन्दाखेरि जसरी हामी देश विदेशमा त एक दिन होइन दुई दिन होइन रोज ड्युटी गर्नुपर्छ, सबै ठाउँमा कर्मै गर्नुपर्छ, कर्म नगरिकन हामीले केही पनि गर्न सकिँदैन। र भगवान्ले पनि के भन्नुभएको छ भने कर्से कर्म करो विधि नाना, मन राखो जहाँ कृपा निदाना। कर्म त जहाँ बसेर पनि तपाईँ हामीले गर्नै पर्छ। फेरि पनि हाम्रो पासमा कर्म गर्दा गर्दै कैयौँको पासमा धेरै पैसा छ, कसैकोमा कम पैसा छ, कसैकोमा सानो घर छ, कसैकोमा ठुलो घर छ, सबै कुरा छ। उदय कसैकोमा उदयदेखि अस्तासम्मको राज छ, सम्पत्ति छ, सबै कुरा छ, तर पनि मान्छेको मनमा शान्ति छैन। त शान्तिको स्रोत चाहिँ हाम्रो के हो भन्दाखेरि सत्सङ्ग हो। सत्सङ्गले चाहिँ तपाईँ हामीलाई परमात्मासँग जोड्ने काम गर्छ, सत प्लस सङ्ग। र यस्तो प्रकारको सत्सङ्गको आयोजना श्री गुरु महाराजजीले कुनै न कुनै माध्यमद्वारा, जुमद्वारा, फिजिकलद्वारा, साप्ताहिक सत्सङ्गद्वारा तपाईँ हामीलाई गुरु महाराजले उपलब्धि गराइराख्नु भएको छ। हामी जहाँ भएर पनि सत्सङ्ग सुन्ने अवसर प्राप्त गरिरहेका छौँ। हेर्नुहोस्, यो सत्सङ्ग कति चाहिँ महान छ भन्दा धन दौलत स्त्री पुत्र भन्ने कुरा त पापी भन्दा महापापीको घरमा पनि उपलब्धि छ। शुद्धद्वार और लक्ष्मी पापी घर भी होई सन्त समागम हरिकथा तुलसी दुर्लभ होई। धन दौलत स्त्री पुत्र त कसको घरमा छैन। पापीको घरमा पनि सम्पत्ति छ, श्रीमती छ, परिवार छ, तर के छैन भन्दा हरिको चर्चा छैन, सत्सङ्ग छैन। अनि यो सत्सङ्ग फेरि कसलाई मन पर्छ? सबैलाई पनि त मन पर्दैन नि त। यहाँ हामी 80-90 जना 100 जना जुममा जोडिएका छौँ होइन, सबैलाई त यो कतिलाई लिङ्क सेयर भयो होला, तर हामी सबैजना यहाँ जोड्न सकेका छैनौँ नि त। किन भन्दाखेरि सत्सङ्ग सबैलाई मन पर्दैन। र सत्सङ्ग कसलाई मन पर्छ? जो भगवानको अति नै प्यारो भक्त हुन्छ। राम भक्ति के ते अधिकारी, जिनकी लागे सतसंगति प्यारी। अब सत्सङ्ग चाहिँ कसलाई मन पर्छ भन्दा जो भगवानको भक्तिको अधिकारी हुन्छ र जसको पुण्यको पुञ्ज एकट्ठा भएको हुन्छ, ऊ मरिमेटेर पनि, घुँडा टेकेर पनि, चाहे जुम होस् चाहे फिजिकल होस्, जसलाई सत्सङ्गसँग लगाव हुन्छ त ऊ नै सत्सङ्गमा आउँछ। अनि जो सत्सङ्गमा आउँदैन उसले चाहिँ हजार प्रकारका बाना बनाइरहेको हुन्छ। आज मेरो यस्तो भयो, म यस्तो ठाउँमा जानु छ, यस्तो गर्नु छ, सत्सङ्गमा आउने मन त थियो तर मलाई समय भएन। तर दाउका चुका फिर मारे, समयका चुका शिर मारे। एउटा दाउ चुक्यो भने भोलि पनि आउन सक्छ। जै कोही मान्छे एकदमै धेरै तास जुवा खेल्ने मान्छे छ भने उसले कहिले पनि हिम्मत हार्दैन, आज हार्छ भोलि हार्छ, पैसा पर्सि हार्छ, तर उसको मनमा के हुन्छ भने म एक न एक दिन त जित्छु नि भन्ने उसले आशा बोकेको हुन्छ, दाउ पर्खिरहेको हुन्छ होइन। अनि दाउ चुक्यो भने भोलि आउन सक्छ, यो सम्भव छ, तर समय चुक्यो भने कहिले पनि यो समय तपाईँ हाम्रो हातमा लागि आउँदैन। किनभने हुन त हामी अनेक प्रकारका बानाबाजी यहाँ चाहिँ चल्छ, त्यो बानाबाजी, तर उहाँ चाहिँ चल्दैन। यहाँ तो जितने भी बातें बना ले वहाँ तो चल्ता बाना नहीं है। यहाँ त जतिसुकै बाना बजाई तपाईँ हामीले चलाउँ होइन, तर यो सत्सङ्ग त हेर्नुहोस् वैकुण्ठमा पनि त छैन रहेछ नि त। सन्त कबीरदासीले त स्पष्ट भनिदिनु भएछ सत्सङ्ग मानवको जीवनमा कति महत्त्वपूर्ण छ, सत्सङ्ग हामीले किन सुन्नुपर्छ र यो स्वर्गलोकभन्दा वैकुण्ठभन्दा पनि यो मृत्युलोक चाहिँ कति आनन्ददायक रहेछ भन्ने कुरा त तपाईँ हामीलाई सन्तले स्पष्टै पारिदिनु भएको छ, तर पनि हामी बुझ्दैनौँ होइन। यदि सबैले बुझ्ने हो भने, ज्ञानको महत्त्व बुझ्ने हो भने आज कत्रा कत्रा आश्रमहरू बनेका छन्, त्यो आश्रमको हल पुरा टनाटन भरिन्थ्यो होला। किनभने आज हामीले हंसजी महाराजजीले जहिले पनि एउटा सत्सङ्ग सुनाउनुहुन्थ्यो अरे, हामीले धेरै पुरानो सन्त महात्माहरूबाट सुन्छौँ, एउटै दुवा भन्नुहुन्थ्यो अरे जहिले पनि, कि कुन दुवा? बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सद्ग्रन्थ न गावा, साधन धाम मोक्ष कर द्वारा पाएन जेही परलोक सवारा। हंसजी महाराजजीले जहिले जहाँ तपाईँहरू अहिले यो मानव धर्म पत्रिका छ, मानव धर्म पत्रिकामा हामी जहाँ पनि पाउँछौँ र हंसजी महाराजजीको विशेष सत्सङ्गमा हामी हेऱ्यौँ भनेदेखि बडे भाग्य मानुष तन पावा भनेर लेखेकै हुन्छ। यो हजुर हामी सबैलाई थाहा छ। अनि त्यो सत्सङ्ग चाहिँ हामी सधैँ पढ्छौँ अनि भक्तहरूले पनि पढ्दा रहेछन्। एक दिन चाहिँ हंसजी महाराजलाई क्वेसन गरेछ, होइन जहिले पनि सत्सङ्गमा आयो बडे भाग्य सत होइन बडे भाग्य मनुष्य तन पावा सुर दुर्वा अरू दुवा चौपाई छैनन् भनेर सोद्धाखेरि सबैभन्दा पहिला त यो दुवालाई बुझ्ने प्रयास गर। आजसम्म यो दुवालाई कसैले पनि बुझेको थिएन, बुझेको थियो भने सबैले आफ्नो आत्मालाई लगेर परमात्मासँग जोड्ने साधनलाई प्राप्त गर्न सक्नुहुन्थ्यो। साँच्चै नै आज हामीले यो जुन छ बडे भाग्य मनुष्य तन पाओ भन्ने कुरालाई हामीले बुझेका छैनौँ। त्यस कारणले गर्दा जब पनि यो धरतीमा महापुरुषहरू आउनुहुन्छ, उहाँले जीवन के हो, जगत के हो, आत्मा के हो, परमात्मा के हो। त आज हेर्नु मान्छेले कति कति पैसाहरू तिरेर एउटा धर्म गर्नको लागि कोर्स गर्न जानुहुन्छ, तर त्यहाँ पनि उहाँहरूलाई प्राप्त हुँदैन। हामी सोच्छौँ किन त्यहाँ त त्यत्रो हजुरहरूले पैसा दिनु, किन शान्ति भएन भने त्यो चाहिँ एउटा फिजिकली शरीर स्वास्थ्यको लागि रहेछ। तर साँच्चै नै हामीले परमात्मालाई जान्नु चाहिँ आत्मा ज्ञान रहेछ र आत्मालाई जानिसकेपछि स्वतः हामीले परमात्मासँग परिचित हुँदा रहेछौँ भन्ने खालका कुरा पनि आज हामीले सुन्न पाउँछौँ। हेर्नुहोस्, यो जुन बेला यो भगवान्ले तपाईँ हामीलाई यस्तो सुन्दर शरीर दिएर संसारमा पठाउनु भएको छ र यो हामी नजाने कति 84 लाख, 1 लाख मात्रै होइन, हाम्रा सन्तहरूले के भन्नुभएको छ भने 1 लाख मात्रै जुनी होइन, हामीले 84 लाख जुनीबाट बल्ल तल्ल भगवानको श्री नारायणको दया भएर यो मनुष्य शरीरलाई पाएका छौँ। र फेरि हामीले कोही पनि पुरुषार्थको काम गरेनौँ र यो आत्मालाई लगेर परमात्मासँग जोड्ने साधनलाई प्राप्त गरेनौँ भने तपाईँ हाम्रो जीवनमा बहुत ठुलो धोका हुनेछ। नजाने हामी यो शरीरबाट छुटेपछि कुन जुनीमा जाने हो हामीलाई थाहा छैन। त्यस कारणले गर्दा लाख 84 भ्रम दियो, मानुष्य जन्म पायो, कह नानक नाम समाल सो दिन निर्णय आयो। 1 लाख होइन, गुरु नानक देवजीले पनि भन्नुभएको छ लाख 84को जुनीबाट बल्ल तल्ल तिमीहरूले मनुष्य चोला पाएका छौ र त्यो भगवानको नामलाई सम्हालेनौ भने सो दिन निर्णय आयो भने त्यो दिन फेरि तपाईँ हाम्रो नजिक आएको छ अनि त्यतिखेर चाहिँ धोका हुन्छ भनेर हाम्रा सन्तहरूले बताउनु भयो। धोका चाहिँ कसरी हुन्छ भन्दा हामी नजाने कतिवटा पशु, कहिले कुखुरा, कहिले बाख्रा, अनेक प्रकारको कीट पतङ्ग पशु पक्षीहरूका कति गर्भबाट हुँदै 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 पुराणले भनेअनुसार सबै कुरा लेखेको छ। लास्टमा मैले 4 लाख चाहिँ हाम्रो बाँदरको जुनी हुन्छ भनेर पुराणहरूमा लेखिएको छ, शास्त्रहरूमा लेखिएको छ होइन। अनि त्यस्तो जुनीबाट चाहिँ भगवानको दया भयो, श्री नारायणको दया हुन नगई, सत्पुण्य धेरै नभई यस्तो मानुष देह यो जगतमा पाइन भाग्य नभई। र साँच्चै नै श्री नारायणको तपाईँ हामीमा दया भयो अनि भगवान्ले तपाईँ हामीलाई के गर्नुभयो, यो सुन्दर शरीर दिएर संसारमा पठाउनु भयो। र हामी चाहिँ आमाको गर्भमा, कुनै पनि जीवको गर्भमा हामी कसरी बसेका रहेछौँ अनि यस बेला पुरुषार्थ नगरे धोका कतिखेर हुने रहेछ भन्ने कुरा पनि तपाईँ हामीले निकै विद्वानहरूको मुखारबिन्दबाट सुनेका छौँ, गुरु महाराजीको मुखारबिन्दबाट हामी सुन्छौँ। आज हेर्नुहोस्, पूर्ण सद्गुरुको गुरु र सद्गुरुमा धेरै अन्तर पर्छ। 3 प्रकारको गुरुलाई महत्त्वपूर्ण मानिन्छ। एउटा अर्थकाण्डी गुरु हुन्छ, ऊ पनि हाम्रो जीवनमा महत्त्वपूर्णै छ, किनभने उसले अर्थलाई अझ कसरी हुन्छ अर्थ कमाउने, पैसा कमाउने एउटा विद्यालाई सिकाउनुहुन्छ भने एकजना हुन्छ कर्मकाण्डी गुरु, जसले हाम्रो मर्दा पर्दा हर चिजमा काम गरिदिनुहुन्छ, उसलाई भन्छ कर्मकाण्ड गुरु। र सद्गुरु, सद्गुरु भनेको गुमाने अन्धकार रुमाने प्रकाश, जसले तपाईँ हामीलाई अन्धकारको बाटोलाई मेटाएर प्रकाशको बाटोतिर हिँडाउनेलाई के भन्छ भने सद्गुरु। र यस्तो सद्गुरु हजुर हामीले जीवनमा प्राप्ति गरिसकेका छौँ, तर कहिलेकाहीँ हाम्रो मन विचलित हुन्छ र हामीलाई कहिलेकाहीँ कसो गरौँ के गरौँ भन्ने खालको भाव पनि जागृत हुन्छ। तर हेर्नुहोस्, हामी कति दुःख कष्ट सहेर भगवान्ले हामीले के सहेका छौँ, भगवान्लाई हेर्नुहोस् भगवानले भक्तको निम्ति के चाहिँ गर्नु भएन, हैन? अनेक प्रकारको रूप धारण गर्नुभयो। अनि भगवानले अनेक प्रकारका रूप तपाईँ हाम्रै रक्षाको लागि, हाम्रै भक्तिमा अगाडि बढाउनको लागि भगवानले जति पनि दुःख गर्नुभयो त्यो हामीले केही पनि गरेका छैनौँ भगवानको अगाडि। किनभने भगवानले कस्तो कस्तो रूप धारण गर्नुभयो हाम्रो रक्षाको लागि भन्दा माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोरी झैँ काहीँ त योगी खुनी झैँ हुँदै नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्दा छँदा हाम्रै मनभित्र बसिरहन् श्री शेष साई सदा भनेर हामी भन्छौँ। कहिले भगवान्ले हेर्नुहोस्, तर हामी सोध्यौँ भने भगवान्ले रूप धारण किन गर्नुभयो, माछा कुर्म बँदेल बाघ किन बन्नुभयो, यो हामीले अनुसन्धान गरौँ, विष्णु पुराणहरूमा आउँछ। त भगवान्ले कस्तो प्रकारको रूपहरू धारण गर्नुभयो, किनभने तपाईँ हाम्रो लागि, हाम्रै रक्षाको लागि, हाम्रै मानव जीवनको कल्याणको लागि माछा कुर्म बँदेल बाघ कहिले मगन्ते हुँदै, हेर्नुहोस् भगवान विष्णुले मगन्तेको रूप धारण गरेर कस्तो ठुलो उपकार गर्नुभएको छ, होइन? राजा बलिकोमा गएर भिक्षान्दै भन्दै एउटा मगन्ते भनेर तपाईँ हाम्रो रक्षा, धर्मको रक्षा गर्नुभएको छ। यो विष्णु पुराणमा मजाले आउँछ, हामीले सुन्न पनि पाउँछौँ, पढ्न पनि पाउँछौँ, तर त्यति मात्रै गरेर हाम्रो कल्याण हुँदैन नि त। अनि भगवान्ले चाहिँ हामीप्रति कस्तो खालको भाव राख्नुहुन्छ भने कहिल्यै कतै दुःख नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेलका सुखी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तनले रमा निजको वैकुण्ठ छाडिकन यस्ता प्रभुजीमा लागोस् हाम्रो मन, यस्तो दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। अब हेर्नुहोस्, हामीले अहिले सुन्दै थियौँ डिसेम्बर लास्ट 31 1 जनवरी, हेर्नुहोस् सिलगढीको सालुगढामा कति ठुलो कार्यक्रम हुँदैछ। हेर्नुहोस् गुरु महाराजजी कति कष्ट सहेर आफ्नो दिव्य परिवार, हेर्नुहोस् कहिले कतै नहोस् दुःख नहोस्, सबैले राम्रो सुबाटो लिउन्, बाँचुन्जेलका सुखी भएर पछिका देउता सरी भइरहन् भन्ने चिन्ता लिएर श्री गुरु महाराजजी स्वयं वैकुण्ठ धामबाट सिलगढीको सालुगढीमा आएर तपाईँ हाम्रो उद्धारको लागि दर्शन पर्सन आसीन वचन हामीलाई प्राप्त हुँदैछ। फेरि पनि हामी के भन्छौँ, समय भए जाउँला, होइन? समय त कहिले पनि आउँदैन जिन्दगीमा, होइन? आएको छ त। त्यस कारणले गर्दा धोका हुनुभन्दै पहिले त भगवान्ले जति तपाईँ हाम्रो लागि दुःख गर्नुभयो त्योभन्दा बढी हामीले दुःख उठाएर, कष्ट उठाएर भगवान्को भक्ति गरौँ। लाग्छ भगवान्ले जति दुःख गर्नुहुन्छ त्यति त हाम्रो जीवनमा दुःख हुँदैन। त्यस कारणले गर्दाखेरि यो बेला जुन मनुष्य चोला पाएको बेलामा, श्री सद्गुरु महाराजजी आएको बेलामा तपाईँ हामीले यो नामलाई जान्ने प्रयास गरेनौँ भने फेरि पछि धोका हुन्छ भनेको छ है। यो कुरालाई हामीले खुब ख्याल गर्नुपर्छ। त कतिखेर धोका हुन्छ अरे भन्दाखेरि, कतिखेर हुन्छ भन्दाखेरि जतिखेर हामीले अनेक प्रकारको जुनीबाट हामीलाई हैन डुब्दै र गर्भ कुम्बिपाकहरूमा उभिन हैन भोग्दै र कीट पतङ्ग पशु पंक्षीहरूका 84 लाख दुःख हैन डुब्दै गर्भ कुम्भ पाकहरूमा हरदम उभिन्डो मुख भोग्दै कीट पतङ्ग पशु पंक्षीहरूका 84 लाख दुःख अहिले मनुष्य भइकन यहाँ जन्मिरहेछु अरे। यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। कतिखेर हुन्छ भन्दा धोका चाहिँ कतिखेर हुन्छ त हामी अनेक प्रकारको गर्भमा डुब्दै डुब्दै टाउकोलाई तल गरेर खुट्टालाई माथि गरेर कस्ता कस्ता दुःखहरू सहेर चाहिँ तपाईँ हामी यो भगवान्ले हाम्रो गर्भको पुकार सुनिदिनु भयो हैन। अनि गर्भ पुकार सुनिसकेपछि हामी यो धरतीमा आयौँ र धरतीमा आइसकेपछि र पुरुषार्थ भनेको के हो भने धन कमाउनु होइन पुरुषार्थ, बल देखाउनु होइन पुरुषार्थ। हामीले त पुरुषार्थ पैसा कमाएर पुरुषार्थ सम्झिरहेका हुन्छौँ, आफ्नो तागत देखाएर पुरुषार्थ देखाएका हुन्छौँ, म जस्तो कोही छैन भन्ने खालका पुरुषार्थ देखाएका हुन्छौँ, त्यसलाई पुरुषार्थ भनेन। यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। जुन मनुष्य जीवन पाएको बेलामा तपाईँ हामीले आफूलाई नजानिकन यो संसारबाट गयौँ भने धोका हुन्छ त कतिखेर भन्दा सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छन्, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा दिन्छन्।
त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा केवल काखमा थियौँ, जाँदा एक्लै शमशान घाटमा, आउँदा केवल काखमा थियौँ, जाँदा एक्लै शमशान घाटमा, त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। अब आयो जाने दिन, यमराजा आउँछ लिन, जब आउँछ जाने दिन, यमराजा आउँछ लिन, प्यारा मेरा शाखा सन्तान भेला हुन्छन् बिदा दिन, प्यारा मेरा शाखा सन्तान भेला हुन्छन् बिदा दिन, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोकाबाट बस्ने पनि एउटा उपाय छ है, हेर्नुहोस्। धोका धोकै भयो, फेरि बस्ने पनि उपाय बताएको छ। उपाय छ एउटै सुन, कुरा राम्ररी मनमा गुण, उपाय छ एउटै सुन, कुरा राम्ररी मनमा गुण, आत्मज्ञान जान्यो भने आखिरीमा पर्दैन रुन, नत्र भने जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सच्चिदानन्द भगवानको जय। त धोका चाहिँ कतिखेर हुँदो रहेछ भन्दा यो बेला पुरुषार्थ गर्ने, अब देख्ने आँखा पनि अन्धो हुन्छ, सुन्ने कान पनि बहिरा हुन्छन्। अब हामी कहिलेकाहीँ योगामा जान्छौँ, योगाको लास्टमा जो हाँस्छ त्यो बाँच्छ भन्छ होइन। अब दाँत हुने मान्छेको त हाँस्दाखेरि पुरै सेतो चाँदी जस्तो दाँत देखिन्छ, अब दाँत खुस्किएको मान्छेको के देखिने होइन। त्यसले गर्दाखेरि मिलेका यी दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छ, त्यतिखेर जीवनमा धोका होला। तर मान्छेले अहिले कहाँ सोच्यो र हाम्रो अहिले तागत छ, बल छ, वयस छ, रूप छ, रङ छ, भगवान्को भक्ति त अलि बुढेसकालमा गरौँला भन्ने खालको एउटा थिङ्किङ पनि छ मान्छेको होइन। अहिले त होइन नि, खाने बेला हो, घुम्ने बेला हो, इन्जोय गर्ने बेला हो, भक्ति भन्ने कुरा त बुढेसकालमा पो पर्छ त। कतिखेर भन्दा आँखा कानले जवाफ दिए, हात लकडी आती है, कम्मर टेढी मेढी होकर सिग्नल डाउन बताती है, राम नाम के टिकट कटाले एक आती एक जाती है। आँखा कानले जवाब दिन्छ, हातमा लकडीको सहारा हुन्छ। अनि यसको पनि जसरी हामी काहीँ सफरमा जानु छ भने टिकट गर्नुपर्छ नि, जस्तै प्लेनमा चढ्यो भने पनि टिकट चाहिन्छ, बसमा चढ्यो भने टिकट चाहिन्छ। इनकेस टिकट त्यहाँ चेक गर्ने व्यक्ति हुन्छ, चाहे प्लेनमा होस् चाहे हाम्रो गाडीमा होस् होइन। कहाँ जाने भन्दा मलाई यहाँ काठमाडौँ जानु छ, इनकेस मेरो टिकट हरायो, तर कन्ट्र्याक्टरले के भन्छ भने टिकट देखाउनुहोस् त भन्छ। मसँग टिकट चाहिँ काटेको छैन भने बहिनी कि पैसा लिनुहोस् कि गाडीबाट उत्रिनुहोस् भनिहाल्छ। एउटा सानो सफरको लागि त हामीलाई यति समस्या छ भनेपछि यो जीवन एउटा गाडी हो, यो जीवनलाई चलाउनेवाला यो भित्र को छ? मणिराम ड्राइभर छ। जीवन इसका ड्राइभर है, मणिराम इसका ड्राइभर है, जीवन गाडी चलाती है, धर्मराज इसका चेकर है, सद्गुरु से टिकट मिलती है, राम नाम के टिकट कटाले एक आती एक जाती है। यो सानो सफरको लागि त एउटा टिकट चाहिन्छ भने यो जीवन एउटा गाडी हो र यसलाई मणिराम ड्राइभरले चलाइरहेको छ। अहिले मणिराम ड्राइभरले यस्तो राम्रो काम गर्यो कि हामी सबै जुममा जोडिएर सत्सङ्ग सुनिरहेका छौँ। अब कतिलाई मन लागेन भने यो मणिराम ड्राइभरै होटलमा पनि पुर्याउँछ, होटलमा लगेर बोतल पनि खुलाइदिन्छ होइन। अब मान्छेले यो चाहनाले त के के गर्छ गर्छ मान्छेको जीवनमा, हो कि होइन भन्नु त। त्यसले गर्दाखेरि त यसको पनि एउटा धर्मराज यसका चेक गरे, सद्गुरु से टिकट मिल्ती है। आज हेर्नुहोस् कुनै ठाउँ पनि यस्तो छैन, चाहे अमेरिका होस् चाहे क्यानाडा होस् चाहे काहीँ पनि होस्, सन्त महात्मा गुरु महाराजजीले बनाएर पठाउनु भएको छ अहिले अमेरिकामै बसेर पनि हजुरले चार चारजना बाइजीहरूको विचारहरू सुन्न पाउनुहुन्छ होइन। हामी जहाँ गए पनि भाग्यशाली। अनि जो सत्सङ्गको प्यासी हुन्छ नि, उसले आफ्नै काममा, गृहस्थीको काममा व्यस्त भए पनि उसको मन चाहिँ त्यहीँ हुन्छ। एउटा बहिनीले अघि मलाई भन्दै हुन्थ्यो, म आज आउन पाइनँ, तर म कहीँ गएको थिएँ, काम व्यस्तताले दिउँसो मैले सत्सङ्ग सुन्न पाइनँ बाइजी, फेरि पनि बेलुका भए पनि म जुम मार्फतबाट भए पनि म सत्सङ्ग सुन्छु। किन? जसलाई सत्सङ्गसँग लौ लागेको हुन्छ उसले जुनै जस्तो सुकै परिस्थितिमा पनि सत्सङ्ग सुन्छ। अब जो मे भन्छ म बिना कोही छैन भन्ने खालको भाव राख्छ उसले। र कहिलेकाहीँ प्रेमीहरूले यहाँ सत्सङ्ग सुनाउनुहुन्छ र जस्तो प्रकारको भावना लिएर हामी जान्छौँ त्यस्तै प्रकारको भावना हामीले गुरु दरबारमा पाउँछौँ। एउटा बहिनीले भन्नुहुन्छ कि म कहिले पनि मान्छेले यस्तो भयो उस्तो भयो भनेर भन्छ, म त जहिले पनि आश्रममा जान्छु, तर मैले नराम्रो भन्ने पाउँदै पाउँदिनँ बाइजी। जसले जस्तो प्रकारको भावना लिएर जहाँ जान्छ उसलाई त्यही कुरा प्राप्ति हुँदो रहेछ। मलाई त जहाँ जान्छु राम्रै मात्रै प्राप्ति हुन्छ। मैले सत्सङ्ग शुक्रबार यहाँदेखि म आफ्नो माइततिर गएँ, त्यहाँ अब सत्सङ्ग छुट्यो भने मनमा चिन्ता लागेको थियो, त्यहाँ पनि मैले झन् ठुलो सन्त समागम, धेरै सन्त महात्माको दर्शन पाएँ। एउटा भाव चाहिँ हाम्रो शुद्ध हुनु पर्दो रहेछ, हामीलाई जहाँ पनि सन्त महात्मा गुरु महाराजीको दर्शन हुँदो रहेछ भनेर उहाँले आफ्नो अनुभव सेयर गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा साँच्ची नै हामी सत्सङ्गको प्यासी छौँ, हामीलाई सत्सङ्गदेखि एकदमै प्रेम छ भने जहाँ गए पनि हामीले प्राप्ति गर्छौँ। त्यस कारणले गर्दा आउनुहोस्, आज यो जुम मार्फतद्वारा जति पनि हामी जोडिएका छौँ, यो मानव जीवन तपाईँ हामीलाई भगवान्ले दिनुभएको छ, साथसाथमा गुरु महाराजीले भगवान्लाई चिनाउने एउटा बाटो पनि देखाइदिनु भएको छ। हामीले काम क्रोध लोभ अहङ्कारलाई छोडेर त जुन प्रकारको वचन श्री गुरु महाराजीले हामीले दिएका छौँ त्यो वचनलाई तपाईँ हामीले फलो गर्दै आफ्नो जीवनलाई भक्तिमय बनाऊ, तनले मनले धनले सेवा गरौँ, ध्यान गरौँ र जति हामी अन्तरात्माबाट ध्यान गर्छौँ, भित्र प्रवेश गर्छौँ, त्यति नै हजुर हाम्रो जीवनमा आनन्दी प्राप्ति हुन्छ। यो धन सम्पत्तिले तपाईँ हामीलाई क्षणिक सुख मिल्छ भने आत्मज्ञानको ध्यान गऱ्यौँ भने हामीलाई यो लङ लास्टिङ यो हाम्रो सुख शान्ति प्राप्ति हुने एउटा मार्ग हो। र श्री गुरु महाराजीको दया कृपा हामीलाई बनेको छ र हामी मनुष्य जन्म पाएर आएर पनि हामीले यो जीवनलाई साकार बनाउने, आफूले आफूलाई चिन्ने श्री गुरु महाराजीले तपाईँ हामीलाई एउटा यस्तो सत्य तथ्य र जुन एउटा आत्मज्ञानलाई प्राप्त गराइदिनु भएको छ, हामी गुरु महाराजीको ऋणी छौँ र गुरु महाराजीको ऋण त हामीले पैसाले तिर्न सक्दैनौँ। सद्गुरु चरणको पुष्प बनेर तिर्नु छ ऋण श्वास गनेर। तपाईँ हामीले श्वास श्वासमा गुरु महाराजीको त्यो नाम दिएको नामलाई श्वास श्वासमा जपेर गुरु महाराजीको ऋण तिर्नु छ। त्यसले गर्दाखेरि त हेर्नुहोस्, आज हामी अति भाग्यशाली छौँ, जहाँ बसेर भए पनि यो सत्सङ्गलाई सुन्ने अवसर प्राप्त गरेका छौँ र हजुर हामी भाग्यशाली छौँ भन्दै म ज्यादा भन्न चाहदिनँ, समय पनि भइसकेको छ। र जसले मलाई यो सेवाको मौका दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। सबैसँग भेट्ने एउटा मौका पनि जुट्यो धेरै एक वर्षको अन्तरालमा। हजुर हाम्रो आज जुम मार्फतद्वारा हामीले श्री गुरु महाराजीको दया कृपाले हामी सबै एउटै प्रेमको धागामा गुरु महाराजीले बाँडिदिनु भयो। तुझमे राम मुझमे राम सबमे राम समाए, सबसे करलो प्रेम जगतमे कोही नै प्राय। आज हामीलाई गुरु महाराजले एउटै जहाँ जो भए पनि एउटै श्वास रूपी धागोमा बाँधिदिनु भएको छ, प्रेम सिकाउनु भएको छ। यसैमा हामी अडिग बनौँ र गुरु महाराजीको चरण कमलबाट कहिले पनि वञ्चित नभएर तन मन धनले सेवा गर्दै आफ्नो जीवनलाई भक्तिमय बनाऊ र आफ्नो जीवनलाई धन्य र महान बनाऊ। जसले ज्ञान प्राप्ति गर्नुभएको छ उहाँले खुब साधना गर्नुहोस्।